सूर्यमाथि होइन, चन्द्रमाथि।
आमाको इच्छा पुरा गर्दै हुनुहुन्छ यहाँनिर।
उल्टो भयो कि सुल्टो
पलमा नभए पनि दुःखको घडीमा चाहिँ सबै कलाकारहरू आइदिनु पर्छ भन्ने मलाई लाग्छ होइन। म त्यही भएर नै मेरो श्रीमान बित्नु भएको एक महिना भयो। मेरो आफ्नो दुःख आफ्नो ठाउँमा छ।
उस्तै रहेछ दुईतिर।
यसले चाहिँ एउटा कलाकारले आफ्नो हरेक पेसाहरू त्यागेर होइन, कलाकारमै जिन्दगी समर्पण गर्छु भनेर जसरी कलाकारितामा लाग्नु भएको छ, तर आज अन्तिम स्थितिमा पनि कलाकारहरूको साथ नपाउँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो क्षण हो यो भनेको।
अन्तिम इच्छा पुरा गर्दै हुनुहुन्छ। यति बेला दीपकराज गिरी दाई, दिनेश केसी सर, दीपक आचार्य काको देख्न सक्नुहुन्छ। अप्सरा आमाको अन्तिम बिदाईमा आइपुग्नु भएको छ।
आज अब अप्सरा आमाको होइन यहाँनिर हामीलाई अन्तिम बिदाईमा आएको छौँ, के भन्न चाहन्छ अप्सरा आमालाई?
मैले अप्सरा आमालाई पहिला सँगै काम चाहिँ गरेको छुइनँ, तर एउटा कलाकार भएको नाताले हामी कलाकार भइसके पछाडि सुखको पलमा नभए पनि दुःखको घडीमा चाहिँ सबै कलाकारहरू आइदिनु पर्छ भन्ने मलाई लाग्छ होइन। म त्यही भएर नै मेरो श्रीमान बित्नु भएको एक महिना भयो। मेरो आफ्नो दुःख आफ्नो ठाउँमा छ, तर हाम्रो कलाकार अप्सरा दिदीको यो दुःखद घडीमा म पनि सामेल हुन आएँ।
हजुर, तर अब उहाँलाई पनि क्यान्सर भएको थियो होइन, उहाँको भिडियोहरू पनि आइरहेको थियो, जीवन मरणसँग लड्दै हुनुहुन्थ्यो, अब हजुर पनि आफ्नै पीडामा हुनुहुन्थ्यो होइन। त्यो बेलामा चाहिँ के लाग्छ अब कलाकारहरू यसरी होइन अब रोगहरूबाट ग्रसित भएर पनि साथ नपाउँदाखेरि, सपोर्ट नपाउँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने जसले चाहिँ एउटा कलाकारले आफ्नो हरेक पेसाहरू त्यागेर होइन, कलाकारमै जिन्दगी समर्पण गर्छु भनेर जसरी कलाकारितामा लाग्नु भएको छ, तर आज अन्तिम स्थितिमा पनि कलाकारहरूको साथ नपाउँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो क्षण हो यो भनेको। हुन त मेरो श्रीमानको बेलामा चाहिँ म यसै मिडिया मार्फत सम्पूर्ण मिडियाकर्मी अनि कलाकार सङ्घ सम्पूर्ण कलाकारहरूलाई चाहिँ अनि जति पनि उहाँहरू आउनुभएको थियो, सहयोग गर्नुभएको थियो, सबैलाई धन्यवाद भन्छु। तर मेरो श्रीमानलाई मात्रै होइन, हरेक कलाकारलाई, एउटा राष्ट्रको गहनालाई चाहिँ सबै कलाकार मिलेर उहाँहरूको लागि चाहिँ सुखमा नभए पनि दुःखमा चाहिँ सबैले साथ दिनुपर्छ। र यस्तो अन्तिम बिदाई त झन् एकदमै राम्रोसँगले बिदाई गर्न पाइयोस्। कलाकार जो आफ्नो जिन्दगी बाँचुन्जेल कलाकार भएर गर्नुभयो, अन्तिम बिदाई पनि कलाकारलाई सम्मानपूर्वक बिदाई गर्न पाइयोस् भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
त्यो त आज यहाँ आइराख्दाखेरि अलिकति भावुक पनि हुनुभयो, पक्कै पनि धेरै कुराहरू मनमा खेल्यो होला होइन, के भन्न चाहनुहुन्छ? मनमा के कस्तो कुराहरू होइन खेल्यो? अनि त्यस पछाडि यहाँ अप्सरा आमाको जुन हिसाबले बिदाई भइरहेको छ, राष्ट्रिय झन्डा ओढाएर होइन, कलाकारहरूले जुन हिसाबले सम्मान गरिराख्नु भएको छ, मनमा चाहिँ के कस्तो कुराहरू खेल्दो रहेछ दिदी अहिले यति बेला?
मनमा चाहिँ त्यही हो, अब राम्रोसँगले सम्मानपूर्वक कलाकार भनेको एउटा व्यक्तिगत कसैको पनि एउटा फ्यामिली मात्रै होइन, कलाकार भनेको त सबैको हो, सार्वजनिक हो, एउटा दर्शकको पनि उहाँ हो, पत्रकार कलाकार सबैको हो नि त, उहाँ मिडियाकर्मीको सबैको हो, सबैमा उहाँको चाहिँ अधिकार छ होइन। सबैले उहाँलाई चाहिँ सम्मानपूर्वक बिदाई गर्न पाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हुन त सबैको त्यस्तो नहोला, मलाई चाहिँ अहिले आत्मसन्तुष्टि भयो कि मेरो श्रीमानलाई चाहिँ मैले चाहे जसरी सबैजना कलाकार मिडियाकर्मी आइदिनु भएर अनि मृत्युशय्यालाई पनि एकदमै राम्रोसँगले फुलहरूले सजाएर बिदाई गरिदिनु भएको थियो। जुन आज मलाई चाहिँ हाम्रो अप्सरा आमाको त्यो देखिनँ, मलाई चाहिँ खल्लो लाग्यो। मैले वरिपरि हेरेँ, सायद धेरैजना आउन पनि बाँकी हुनुहुन्छ। अझ एकजना राष्ट्रको कलाकार भइसकेपछि त्योभन्दा राम्रोसँगले पनि अझै बिदाई गर्न पाएको भए अझै राम्रो हुन्थ्यो होला, सायद उहाँको आत्मालाई पनि शान्ति हुन्थ्यो होला। वरिपरि हेर्दाखेरि पनि ओहो यत्रो मिडियाकर्मीहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ, मेरो शैया यसरी म कलाकार भएको हुनाले यसरी शैया सजाइएको छ भन्ने हुन्थ्यो होला जस्तो चाहिँ लाग्यो। सबैलाई अब त्यस्तो नहुन सक्छ। मलाई चाहिँ मेरो श्रीमानको शैया चाहिँ एकदमै राम्रोसँगले सजाइयोस् भन्ने भएको थियो। कलाकार दाजुहरूलाई, मिडियाकर्मीहरूलाई मैले सबैलाई अनुरोध गरेको थिएँ राम्रोसँगले बिदाई गरिदिनु होला भनेर। मैले चाहिँ चाहे जस्तै गरेर सबैजना मिलेर आइदिनु भएको थियो, एकदमै राम्रोसँग बिदाई गरिदिनु भएको थियो। मेरो श्रीमानलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। तर
जस्तो आज यहाँनिर होइन उहाँसँग काम गरेका धेरै सहकर्मीहरू देखिनु भएन, उहाँहरूसम्म यो समयमा दाह संस्कार गरिन्छ भनेर खबर नपुगेर हो अथवा किन चाहिँ कलाकारहरू आउनु भएन त?
अब एउटा कुरा कस्तो हुन्छ भने सबैभन्दा ठुलो भूमिका भनेको उहाँको परिवारको हुन्छ। जहिले पनि परिवार साथमा भइदिएन भने एउटा बिरामी कलाकारले चाहिँ पीडा खेप्नुपर्ने हुन्छ। शारीरिक पीडा त छँदैछ, मानसिक पीडा दुःख पनि खेप्नुपर्ने हुन्छ होइन। सबैभन्दा पहिला फ्यामिलीले चाहिँ भए बित्तिकै के सोचिदिनु पर्यो भने हरेक कलाकारको फ्यामिलीले कलाकार भनेको मेरो फ्यामिली मात्रै होइन, मेरो आमा, मेरो श्रीमान, मेरो दिदीबहिनी हुँदै होइन, उहाँ भनेको सार्वजनिक हो, कलाकार भनेको त सबैको हो। त्यस कारणले सबैको अधिकार हो उहाँलाई अन्तिम बिदाई गर्न पाउनुपर्ने भनेर सबभन्दा पहिला फ्यामिलीले कलाकारलाई, मिडियाकर्मीहरूलाई एकदमै पहिला जानकारी गराउनु पर्ने, रुन छोडेर भए पनि जानकारी। अन्तिम बिदाई भनेको चाहिँ एउटा कलाकारलाई मेरो आफन्त, मेरो श्रीमान, मेरो आमा, मेरो बुवा, मेरो छोराछोरीले अन्तिम साससम्म पनि कलाकारितामा योगदान पुर्याएको छ र अन्तिम साससम्म कलाकार मिडियाकर्मीको साथ होस् भन्ने चाहिँ परिवारले नै चाहनुपर्छ र परिवारकै पहल हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि परिवारबाट।